हेलो हेलो हेलो, सबैमा नमस्कार। सबै सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ म आज सुपोखरीदेखि तपाईँहरूलाई स्वागत गर्दैछु। म आज सुपोखरीमा आलु खन्न लाग्छु, आलु खन्दैछु म आज। आलु यस्तो छ, घाम पनि झुल्किहाल्यो। आजको मौसम यस्तो छ। हिजो हल्का पानी पनि ठुलै पर्यो, बतास बेसरी नै आयो। आज हिजोको बतासले अलिअलि मकै यस्तो गराइरहेछ। मकै सबै खायो कि भन्ने एकदमै रातभरि निदा पनि लागेन, तर मकै चाहिँ खाएको छैन रहेछ। यो चाहिँ पछिको मकैलाई एकदमै बतासको डर हुन्छ नि त। अनि आजको मौसम चाहिँ यस्तो छ। म सुपोखरीदेखि तपाईँहरूलाई मैले हाम्रो गलकोट भेगको तपाईँहरूलाई मैले उस देखाउँदैछु। आज मौसम चाहिँ यस्तो छ। बिहान 7 बजिसक्यो, 7:10 भइसक्यो र सुपोखरीमा घाम झुल्किसक्यो। यहाँदेखि चाहिँ कुनै गाउँ देखिँदैन, यो सबै धुरीहरू मात्रै देखिन्छ। त्यो घुम्टे हो पारीको। घुम्टेलाई चाहिँ टोपी, घुम्टेले टोपी लगाइसकेछन्। आज पनि दिउँसो पानी पर्छ होला सायद। तर मौसम चाहिँ एकदमै सफा छ है आज। अब आलु खन्नम भनेर सुपोखरीमा उक्लेको। अब घाम चाहिँ झुल्किसक्यो, के गरेर खन्ने हो, घाम चाहिँ आइसके। माथि कालीलेक धुरी है, हाम्रो त्यो कालीलेक धुरी हो त्यो। त्यहाँ जाने भने चाहिँ सबै गलकोट सबै देखिन्छ। यस्तो छ आजको मौसम। हिजो हल्का पानी परेर मकै चाहिँ अलिअलि हल्लाङ हुलुङ बनाइदिएछ। मैले खन्ने आजको आलु यही हो। पहिला मैले घाँस काट्छु। यति आयो आलु, सबै पानी चढेको छ आलुमा। घामले बेसरी खायो साथीहरू। अब चाहिँ घर जानु पर्यो।